2081 बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म आयोजना गर्दैछ। यस शैक्षिक मेलाबाट विद्यार्थी, अभिभावक तथा अन्य सरोकारवालाले अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सही जानकारी र परामर्श पाउन भन्ने अपेक्षासहित यो मेला आयोजना गर्न लागि हो। र यस 15औँ जुन इक्यान शैक्षिक मेलामा हामीले एक्सपेक्टेसन राखेका छौँ, जुन ढङ्गबाट पछिल्लो समय यो खास गरी अब्रोड एजुकेसनको विषयमा चाहिने फेयरहरूको लिमिटेसन्सहरू कम भएको हुनाले गर्दाखेरि यस्ता खालका फेयरहरूमा बढी एक्सपेक्टेसन र यो पोस्ट कोभिड पछाडि पनि विद्यार्थीहरू जाने परम्पराहरू चाहिँ बढ्ने भएको हुँदा करिब 15,000 भन्दा बढी विद्यार्थी तथा अभिभावकज्यूहरूले अवलोकन गर्ने भन्ने हाम्रो एउटा रिसर्चले जानकारी गराएको छ। यो अपेक्षा पनि हामीले गर्दछौँ। यस मेलामा सहभागी जनाउन विभिन्न देशका चाहिँ कूटनीतिक नियोगहरूलाई समेत आग्रह हामीले गरेका छौँ। यस मेलामा इक्यानका सदस्य संस्थाका शैक्षिक परामर्श व्यवसायीहरू, स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू तथा भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, जापान, फ्रान्स, अमेरिका, बेलायत, New Zealand, Australia, Norway, Finland, Malaysia, German, Denmark लगायत देशहरू तथा कलेजहरू जुन ढङ्गबाट अहिले पछिल्लो समयमा त्यो लगायत अरू अस्पायरिङ नेसन्सहरूका बिचमा पनि ती खालका युनिभर्सिटी र कलेजेसहरूको पनि त्यहाँ सहभागिता रहनेछ। र नेपाली विद्यार्थीहरूलाई स्वदेशी एवं विदेशी शिक्षा प्रणाली तथा प्राप्त योग्यताको भावी सम्भाव्यता एवं अवसर जस्ता विषयमा पर्याप्त सूचना प्रवाह गर्नुका साथै स्वदेशी तथा वैदेशिक शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू र त्यहाँ प्राप्त हुन सक्ने छात्रवृत्ति सुविधा एवं गुणस्तरीय शिक्षामा नेपाली विद्यार्थीहरूको समुचित पहुँचको लागि परामर्श सेवा प्रदान गर्ने यस मेलाको प्रमुख उद्देश्य रहेको छ। यो 15औँ एजुकेसन फेयरको रूपमा हामीले वान अप एजुकेसन प्रालीको व्यवस्थापनमा यो मेला सम्पन्न हुँदैछ। यस मेलाको टाइटल स्पोन्सरको रूपमा Real Dreams Education Consultancy Private Limited रहेको छ। म इक्यानको प्रेसिडेन्टको क्यापेसिटीबाट उहाँलाई लगायत in association with International Education Private Limited उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै प्रायोजकको रूपमा KIEC Private Limited, Orbit International Education, Grace International, Nobel Education, त्यसै गरी WRI रहेका छन् र आइएल्स पार्टनरको रूपमा ब्रिटिस काउन्सिलको उपस्थिति रहेको छ। यो शैक्षिक मेला कोभिड-19को महामारीपछि इक्यानले आयोजना गरेको पहिलो भौतिक शैक्षिक मेला हो, जसको विशेष आफैमा महत्त्व पनि छ। यो शैक्षिक मेला आयोजना गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृति समेत लिइसकेको जानकारी गराउन चाहन्छु। र विद्यार्थीहरूको उच्च शिक्षाको सपना साकार पार्न यो शैक्षिक मेला एक महत्त्वपूर्ण प्लेटफर्मको रूपमा प्रस्तुत हुनेछ भन्ने हाम्रो विश्वास छ। यस मेलाले विशेष गरी विदेशमा अध्ययन गर्न चाहने इच्छुक विद्यार्थीहरूलाई विश्वका विभिन्न शिक्षण संस्थाहरू, तिनका शैक्षिक प्रणालीहरू, पाठ्यक्रमहरू, भर्ना प्रक्रिया र अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त डिग्रीहरूबारे विस्तृत जानकारी प्रदान गर्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। यसै गरी विद्यार्थीहरूले विदेशमा अध्ययन गर्न आवश्यक योग्यता, कागजातहरू, भिसा प्रक्रियादेखि छात्रवृत्ति अवसरहरूसम्म प्रत्यक्ष परामर्श प्राप्त गर्न सक्नेछन्। मेलामा सहभागी हुने विद्यार्थीहरूले विभिन्न देशका प्रतिनिधिहरूसँग प्रत्यक्ष संवाद गर्न पाउनेछन्, जसले गर्दा उनीहरूले आफ्नो शिक्षा र करियरको योजना बनाउन थप सहज र स्पष्ट हुने अपेक्षा गरिएको छ। मेला विशिष्ट रूपमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तयार पारिएको शिक्षण सामग्री र परामर्शहरू प्रदान गरेर नेपाली विद्यार्थीहरूको ज्ञान, सिप र बौद्धिक क्षमतामा उल्लेखनीय वृद्धि हुने अवसरको रूपमा हामीले लिएका छौँ। र शैक्षिक परामर्शदाताहरूको सहभागिता हुने यस बृहत शैक्षिक मेलामा अधिकांश स्टलहरू बुक भइसकेका छन्। सबै सरोकारवाला महानुभावहरूलाई आफ्नो सहभागितालाई चाँडै सुनिश्चित गरिदिनु हुन पनि आग्रह गर्दछौँ। र अन्त्यमा शैक्षिक मेला आयोजनाको सङ्घारमा उभिएर नेपाल शैक्षिक परामर्श इक्यान परामर्श सङ्घ इक्यान आफ्ना सम्पूर्ण सदस्य संस्थाहरूको तर्फबाट नेपाली विद्यार्थी तथा अभिभावक समुदाय समक्ष यस महत्त्वपूर्ण अवसरलाई भरपुर सदुपयोग गर्नुहुन विशेष आग्रह पनि गर्दछौँ। सम्पूर्ण सञ्चारकर्मी संस्था तथा महानुभावहरूलाई यस पत्रकार सम्मेलनको समाचारहरूलाई सम्प्रेषण गरी सफलतापूर्वक मेला सम्पन्न गर्नको लागि महत्त्वपूर्ण सहयोग गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।